Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। आजको प्राइम संवादको यो श्रृङ्खलामा हामी लन टेनिसका एकजना यस्तो खेलाडी जो चाहिँ अनडाउटेडली नेपाललाई वर्ल्ड म्यापमा चिनाउन सफल भइरहेका छन्, अझ भनौँ नेपालका एकमात्र यस्तो खेलाडी जो चाहिँ इन्टरनेसनल अरिनामा ठुल्ठुला प्रतियोगिताहरूमा सहभागी हुनको लागि लायक रहेका एकजना मात्र त्यस्ता खेलाडी छन् जसको विषयमा आज हामी कुराकानी गर्नेछौँ, जो मेरो पाहुनाको रूपमा पनि हुनुहुन्छ। उनले विश्वका चर्चित खेलाडीहरू एन्डी मुरे, नोभाक जोकोविच लगायतका अरू थुप्रै खेलाडीहरूसँग प्र्याक्टिस सेसनमा पनि आफ्नो समय बिताइसकेका छन् भने विश्वका विभिन्न चर्चित प्रतियोगिताहरूमा पनि आफ्नो सहभागिता जनाइसकेका छन्। तर दुर्भाग्यवश नेपाल आफैमा चाहिँ तिनलाई त्यति फापेको अवस्था छैन। किन फापेन, के छ अवस्था र अहिले विश्वभरिका विभिन्न प्रख्यात टेनिस टुर्नामेन्टहरूमा सहभागिता भइराख्दाखेरिको गाह्रो साह्रो अप्ठ्यारो उतार चढाव यी लगायतको विषयमा कुराकानी गर्नेछौँ। नेपालमा लन टेनिसको अवस्था कस्तो छ, नेपालले लन टेनिसमा गरिरहेको प्रगति कस्तो छ अथवा जति अपेक्षित हो त्यो हुन सकेको छैन भने किन हुन सकिरहेको छैन लगायतको विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीको निम्ति मेरो पाहुना हुनुहुन्छ नेपालका स्टार टेनिस खेलाडी अभिषेक बास्तोला। अभिषेकजी स्वागत छ।
नमस्ते, धन्यवाद।
अब मैले इन्ट्रोडक्सनमा नेपालको अनडाउटेडली नम्बर 1 खेलाडी जसले चाहिँ वर्ल्ड टेनिसको म्यापमा नेपाललाई आफ्नै बलबुतामा रिप्रेजेन्ट गरिरहेको छ भनेर भने म सही हुन्छु अथवा गलत हुन्छु?
हजुर। हजुर, सही हो। म
अब भर्खरै मात्र तपाईँ 2-3 दिन अगाडि युएस टुर सकाएर आउनुभयो, जहाँ तपाईँले इन्डियन वेल्स 2025मा विश्व चर्चित खेलाडीहरूसँग हिटिङ प्र्याक्टिस पार्टनरको रूपमा पनि काम गर्नुभयो।
हजुर। हजुर। हजुर।
त्यहाँबाट सुरु गरौँ, त्यसपछि युएस टुरमा के के गर्नुभयो भन्ने कुरा गरौँ। इन्डियन वेल्स ओपन 2025मा तपाईँको एक्सपिरियन्स कस्तो रह्यो, तपाईँले त्यसमा सहभागिता कसरी पाउनुभयो, जहाँनिर जोकोविच लगायतका ठुल्ठुला खेलाडीहरू खेल्छन्, तिनको हिटिङ पार्टनर हुनु पनि एउटा क्राइटेरिया हुन्छ होइन, त्यो क्राइटेरियाभित्र मात्रै पर्दाखेरि कसैले त्यहाँ सहभागिता जनाउने मौका पाउँछ, त्यो मौका तपाईँले पाउनुभयो, यसलाई अलिकति बताउनुहोस् त।
हजुर। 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 त्यही हो, मैले चाहिँ योभन्दा पहिलाको वर्ष पनि गरेको थिएँ 2024मा होइन, बिएनपी प्यारिबास ओपनमा एज अ हिटिङ पार्टनर। यो कुरा चाहिँ मैले मेरो एकजना टुरमै, प्रोफेसनल टुरमै खेल्ने साथी चाहिँ ऊ चाहिँ हिटिङ पार्टनरको रूपमा धेरै वर्ष गरेको थियो त्यहाँ। अनि मैले उसलाई सोधेँ कि के छ होइन, अब के छ क्राइटेरिया, उसले चाहिँ मलाई ए तिमी पनि अब हिटिङ पार्टनर हुनसक्छ भनेर त्यहाँ 2021-22मा हामी प्रोफेसनल टुरमै भेटेको बेला अमेरिकन साथी एलेक्स कुपर्टिन भन्ने होइन, उसले चाहिँ त्यो भन्यो। अनि त्यसपछि मैले जे होस् अब त्यो मेन अब त्यो अर्गनाइजर को हुनुहुन्छ त्यहाँको, अब त्यो इन्डियन वेल्स क्यालिफोर्नियामा, मैले उसलाई इमेल पठाएँ मेरो रेज्युमेहरू। अनि उसले त्यो देखेर चाहिँ मलाई एज अ हिटिङ पार्टनरको अब मेरो प्रोफेसनल ऱ्याङ्किङदेखि लिएर प्रोफेसनल एक्सपिरियन्सदेखि लिएर अब मैले विभिन्न ठाउँमा खेलेको गेमहरू, नेपालबाट यो एसियन गेम्स, डेभिस कपको कुराहरू, यो सबै मैले उ गरेर UTR rating, universal tennis rating मेरो चाहिँ त्यतिखेर 12.5 थियो on a scale of 1 to 16, त्यो भनेको चाहिँ एकदमै हाई हो। त्यो कुराहरू मैले सबै मैले इमेलमा पठाएँ। अनि उनीहरूले चाहिँ राइट अवे रिस्पोन्ड गरेर मलाई जस्ट टुर्नामेन्टमा त्यो हिटिङ पार्टनरको रूपमा एक्सेप्ट गर्यो। अनि त्यसपछि हिटिङ चाहिँ त्यहाँ अब यो चाहिँ एकदमै ठुलो एक्सपिरियन्स हो। जस्तै अब ठुल्ठुलो वर्ल्डको बेस्ट प्लेयर हुन्छ नि, best top 70 top 100 player men र वुमेनलाई चाहिँ मेरो रोल भनेको चाहिँ उनीहरूसँग वार्मअप गरिदिने, अब प्र्याक्टिस म्याचेसहरू खेल्ने, त्यसपछि अब ड्रिल्सहरूमा हेल्प गरिदिने। जस्तै म त्यहाँ 10 दिन जति थिएँ, दिनको केही नभए पनि 4-5वटा हिटिङ हुन्थ्यो, अब 4-5 घन्टाको। अब त्यहाँ म चाहिँ डेस्क, प्र्याक्टिस डेस्क नजिकै बस्थेँ। त्यहाँ चाहिँ उहाँ म त्यहाँको टुर्नामेन्ट अर्गनाइजरले मलाई चाहिँ जस्तै अब जोकोभिचले होइन 11 to 12 hitting खोजिरहेछ होइन भनेर, अनि उनीहरूले एलोकेट गर्थ्यो।
अर्गनाइजर।
अनि त्यसपछि हिटिङ गर्दै गएपछि चाहिँ अब जो प्लेयरले अब अलिकति अब जस्तै मलाई एसएससी पासले अब यो ठुल्ठुलो होल्गर रुनले उनीहरूलाई अब मन पऱ्यो भने अब उनीहरूले फेरि त्यही हिटर अब मलाई चाहिँ अभिषेक आबी होइन फेरि हिटरको रूपमा उ गर्ने भनेर जे होस् मेरो चाहिँ 50-60 50वटा 40वटा जति हिटिङ भयो होला डिफ्रेन्ट डिफ्रेन्ट एटिपी डब्लुटिए प्लेयर्सहरूसँग त्यो टाइममा। अनि मैले चाहिँ यो चाहिँ मेरो सेकेन्ड इयर हो। अनि सेकेन्ड इयर उनीहरूले फेरि मलाई एउटा इन्भिटेसन लेटर दिएर अनि इन्भाइट गर्यो।
यो बुझियो। 2024मा पनि यही टुर्नामेन्टमा ठुल्ठुला खेलाडीहरूसँग हिटिङ पार्टनरको रूपमा रह्यो, यसपटक पनि त्यही नै गरियो होइन?
हजुर
अब यो हिटिङ पार्टनर भनेको प्रो खेलाडीहरूलाई वार्मअप गराउने, प्र्याक्टिस गराउने जुन पार्टनर हुन्छन् त्यसकै रूपमा भूमिका निर्वाह गर्ने होइन?
हजुर हजुर
यो हिटिङ सेसनमा अब अहिले सुन्ने मान्छेहरूले, अहिले हेर्ने दर्शकहरूले प्र्याक्टिस गराउनु त गएको रहेछ नि भन्ने जस्तो मात्रै सुनिएला, यसको लागि अलिकति इलाबोरेट गरिदिउँ। यो यस्ता टुर्नामेन्टहरूमा हिटिङ पार्टनर हुनको लागि अहिले नेपालमा भएका अन्य कुनै पनि खेलाडीले पाउँदैन नि, कि पाउँछ?
हजुर त्यो पाउँदैन। अब त्यो एउटा लेभल हुनुपर्छ होइन, जस्तै अब
हो, यसलाई खुलाइदिउँ। हिटिङ पार्टनर हुनुको लागि क्राइटेरियाहरू के के हो, अनि मात्र यो कुरा अलिकति अझै मजाले खुलेर आउँछ।
हजुर अब त्यो अब एउटा युटिआर रेटिङ भन्ने छैन। युटिआर चाहिँ केही नभए पनि अब 12, मेरो चाहिँ 12.5 थियो होइन है। अनि त्यो हिसाबले चाहिँ युटिआर मैले भने universal tennis rating on a scale of 1 to 16 के।
युटिआर भनेको universal total tennis rating. ए अँ
अब त्यो आधारमा अब मेरो अर्को कुरा चाहिँ कलेज एक्सपिरियन्स, म चाहिँ NCAA division 1 भनेको चाहिँ एकदमै हाई लेभल हो युएसमा। म NCAA division 1 खेलेको त्यो हिसाबले अनि त्यहाँबाट मेरो यो प्रोफेसनल सबै प्रोफेसनल एक्सपिरियन्सहरूले गर्दा चाहिँ म त्यो हिटिङ पार्टनरको रूपमा क्वालिफाई भएको।
अब यो 1 to 16 जुन रेटिङ हुन्छ यो कसरी अचिभ गरिन्छ?
यो अब सबै टुर्नामेन्टहरू लाइक सबै टुर्नामेन्टहरूमा रेटिङ हुन्छ कि सबै टुर्नामेन्टहरू खेल्दा अब जस्तै म्याचेस खेल्दा एउटा रेटिङ पाउँछ। जस्तै म युटिआर 10सँग खेलेँ, मैले सजिलै जितेँ होइन, त्यो भने अब एउटा मेरो त्यो अनुसारको अब जस्तै 6 टेनिस चाहिँ 6को गेम हुन्छ होइन, जस्तै 6-3 6-3 भयो भने चाहिँ कम्पिटेटिभ मानिन्छ, 6-3 6-2 भयो भने चाहिँ कम्पिटेटिभ मानिँदैन कि। जस्तै अब म 12 भएर म 14सँग 6-3 6-4मा हारेँ भने चाहिँ त्यो म्याचेस चाहिँ कम्पिटेटिभ माने। अनि त्यो चाहिँ एउटा मेट्रिक्स हो कि सबै म्याचेसहरू अब 30-40वटा म्याच अकुमुलेट गरेर एउटा रेटिङ पाइन्छ। तर जे सबैको एउटा tennis player as a tennis player सबैको एउटा युनिभर्स रेटिङ चाहिँ हुन्छ।
अब यो युएस टुरकै कुरा गरौँ। यो इन्डियन वेल्स ओपन 2025मा त ठुल्ठुला चर्चित खेलाडीहरूसँग हिटिङ पार्टनरको रूपमा काम गरियो, त्योभन्दा बाहेक यो टुरमा अरू के के गरियो, के के अचिभ गरियो?
हजुर टुरमा म जस्तै अब यो universal tennis, universal pro tennis pro series खेलिरहेको छु अहिले यो world wide UTR pro series.
UTR
म युएसमा पनि 2021 अब कलेज ग्रेजुएट हुने बित्तिकै म चाहिँ अब प्रोफेसनल्ली टर्न भएर म चाहिँ यो युनिभर्सल टेनिस प्रो सिरिजहरू धेरै ठाउँमा खेलिरहेको छु होइन। त्यो भनेको चाहिँ वर्ल्डको टप 3000 प्लेयर हुनुपर्छ कि त्यो गेमहरूमा एक्सेप्ट हुनको लागि।
ऱ्याङ्किङमा टप 3000 भित्र पर्नुपर्छ।
युनिभर्सल टेनिस रेटिङबाट टप 3000 प्लेयरहरूले मात्रै खेल्न पाउँछ कि यो UTR pro series.
UTR pro series.
यो चाहिँ वर्ल्ड वाइड नै हुन्छ। म चाहिँ अब त्यो गेमहरू खेलिरहेको छु। अनि त्यसपछि यो आइटिएफ प्रो सर्किटहरू अब वर्ल्ड वाइड म अस्ति भर्खरै जुनमा होला, जुनमा गुआम खेल्न गएँ, त्यसमा पनि म मेन रमा सेलेक्ट भएँ होइन। त्यसमा मेन रमा सेलेक्ट हुन चाहिँ अब म लाइक वर्ल्डको टप 1000 प्लेयरहरू खेलिरहेको गेममा म चाहिँ अब मलाई चाहिँ वाइल्ड कार्डको रूपमा मलाई सेलेक्ट भयो होइन है। अब त्यो गेमहरू अनि जस विभिन्न टेनिस भनेको अब जुन जुन ठाउँमा पऱ्यो अब गएर अब खेली ब्याग बोकेर गएर खेलिहाल्नुपर्छ। अनि जस्तै राम्रो अपर्च्युनिटीहरू अब जस्तै ठुल्ठुलो मेरो गोल भनेको चाहिँ अब ठुलो जति सक्छ ठुलो टुर्नामेन्टमा अब प्रो लेभलमा खेल्ने अनि त्यसमा अब राम्रो रिजल्ट ल्याउन ट्राई गर्ने, त्यही हो।
अब अभिषेक, यो वर्ल्ड टुरको मात्रै कुरा होइन, नेपालबाट एसियन गेम्स जस्तो ठुलो स्टेजमा पार्टिसिपेट हुने, लगातार 3वटा सिजनमा पार्टिसिपेट हुने पनि पहिलो खेलाडी होइन?
हजुर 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 हजुर
डेभिस कपमा 6-0 को स्कोरले जित्ने पनि पहिलो खेलाडी हो।
हजुर हजुर 6-0 भन्नाले मैले चाहिँ 6वटा देशको नम्बर 1 प्लेयरलाई जितेको। अनि अहिलेसम्म चाहिँ मेरो म चाहिँ 6-0 अनि त्यस अहिलेसम्म चाहिँ केही लस छैन मेरो डेभिस कपमा।
त्यसैलाई 6-0 भनौँ न।
होइन?
हजुर।
अब यतिको अचिभमेन्ट हासिल गरिसकेको खेलाडी नेपालको, यसो मैले नेपालको सङ्घले, नेपाल टेनिस सङ्घले जारी गर्ने वरीयता क्रम ऱ्याङ्किङ सिट हेर्दाखेरि अभिषेक वर्ल्ड स्टेजमा ठुल्ठुला टुर्नामेन्टहरूमा टेनिसको रिप्रेजेन्ट गर्ने एउटा मात्रै खेलाडी जसको क्राइटेरिया पुग्छ। तर यी सङ्घभित्रको ऱ्याङ्किङ अथवा रेटिङ हेर्दाखेरि किन नम्बर वानमा छैन?
म यहाँ अब यहाँ चाहिँ खै अब एउटा प्रपर सिस्टम इन प्लेस छैन होइन, त्यसले गर्दा पनि अब म के भन्नु लाग्थ्यो भन्दाखेरि यहाँ नेपालमा चाहिँ एउटा टेनिस is just activity, एउटा प्रोफेसनल चाहिँ होइन। अनि अब यहाँ चाहिँ अब त्यो एउटा राम्रो सिस्टम नभएको कारणले पनि अब जस्तै अब हुन्छ नि माथि अब त्यो गेमहरूलाई मान्यता नदिएको हो कि अब के हो, म पनि त्यति अब यहाँ टचमा छैन यो होइन। अब त्यो नेपालमा एउटा के भन्ने हो, राइट पर्सन राइट ठाउँमा नभएको कारणले पनि अब यो होइन यो इस्युहरू आइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यो नेपाल टेनिस एसोसिएसन जुन छ, यो टेनिस एसोसिएसनमा बाट अहिलेसम्म बिस्तारै खोतल्दै जाउँला, अहिलेसम्म अभिषेक बास्तोला भन्ने खेलाडीले जुन यो वर्ल्डमा भइरहेका विभिन्न टुर्नामेन्टहरू छ, यो टुर्नामेन्टमा पार्टिसिपेट हुँदाखेरि आफ्नै इन्डिभिजुअल बलबुतामा मात्रै रिप्रेजेन्ट भएर सङ्घले केही पनि गरिरहेको छैन कि के हो?
हजुर, मैले अहिलेसम्म एउटा पेनी पनि पाएको छैन अब सङ्घबाट। अब त्यो त अब छुट्टै कुरा हो। त्योभन्दा पनि अब जस्तै प्लेयरलाई सजिलो पारिदिने अब एउटा कम्युनिकेसन, अब जस्तै इमेल गर्दा पनि इमेलको रिस्पोन्स छैन हुन्छ नि, अब जस्तै सङ्घमा हजुर होइन, अब को राइट पर्सन के हो हुन्छ नि, अब त्यस्तो करेस्पोन्ड हुन पनि गाह्रो छ होइन।
यो सङ्घमा।
अब डेभिस कपकै कुरामा पनि अब हामी जितेर आउँदा पनि अब केही कम्पन्सेसनै छैन हुन्छ नि। अब जस्तै अब म वान खेलिरहेको छु होइन, अब कसैलाई चाहिँ जानै खुसी छ हुन्छ नि टिममा होइन, अब कोही चाहिँ अब जस्तै होलिडेको हिसाबमा अब जानै खुसी छ, अब म वान खेल्नु र अब अरू टिममा हुनु त अब डिफ्रेन्ट भ्याल्यु छ नि त एउटा प्लेयरको। अब मेरो फेरि यो रिजल्ट्सहरू भनेको चाहिँ it's like मेरो बच्चैदेखिको मेहनत हो, एउटा कम्बिनेसन हुन्छ नि म यहाँसम्म आउन। अब यो 6 महिना 1 वर्षको मेहनत होइन कि यो बच्चै 9-10 वर्षदेखिको अब एक्सपोजर अनि एक्सपिरियन्स, अनि अब म जुन ITF junior टुरदेखि अब म कलेजदेखि अब यो प्रो लेभलदेखि होइन आफ्नै सबै अहिलेसम्म चाहिँ आफ्नै खर्च प्लस अब मलाई चाहिँ फ्यामिलीले धेरै हेल्प गरिदिनु भएको छ। अब जस्तै एउटा फ्रिडम दिनुभएको होइन टेनिस खेल्नको लागि, किन भन्दाखेरि नेपालमा त स्पोर्ट्स खेलेर त कामै छैन हुन्छ नि, अब एउटा फाइनेन्सियल हिसाबमा होइन, अब जे जति यो मेरो अहिलेसम्मको यो अचिभमेन्ट चाहिँ जस्तो मलाई चाहिँ अब फ्यामिलीले एउटा फ्रिडम दिनुभयो, अनि त्यही माथि मैले कुनै पनि अपर्च्युनिटी ग्रान्टेडली लिएन कि बच्चैदेखि। अब मैले चाहिँ आफ्नो 200% होइन, मलाई चाहिँ फ्यामिलीले अब के भन्नु थियो भन्दाखेरि तिमी लाइक टेनिसै हो, अब तिमीले टेनिसमा राम्ररी होइन तिमीले अब केही डिस्ट्र्याक्ट भयो भने हामी तिमीलाई सपोर्ट गर्दिनँ भन्ने हिसाबले पहिल्यैदेखि मलाई एउटा माइन्डसेट उ गरिदिनु भएको थियो। अनि मैले पनि अब मलाई पनि अब टेनिसले एकदम जोइ दिन्छ, मेरो एउटा प्यासन हो। अब मैले यत्रो 30वटा भन्दा बढीवटा देशमा गएर खेलिसकेँ। अब एउटा नेपाल म जहाँ खेल्छु अब म नेपालकै फ्ल्यागमा खेल्छु होइन। अब त्यो यहाँ चाहिँ अब त्यो अपडेट नभएको जस्तो लाग्छ मलाई चाहिँ। अब यो हुन्छ नि अब म के गरिरहेको छु भन्ने कुरा अब टेनिस नबुझेको हिसाबले पनि अब हुन्छ नि, अब जस्तै सङ्घमा बसिरहेको मान्छेले अब टेनिसै बुझ्दैन भनेपछि त अब त्यसले गर्दा पनि अब होइन, अब होइन कि बुझ्न नखोजेको हो कि होइन। मैले चाहिँ अब यस्तो यस्तो धेरै डिफिकल्टीहरू छ नेपालमा चाहिँ, रोड ब्लक्सहरू।
अब यो सङ्घमा अध्यक्ष हुनुहुन्छ, महासचिवहरू हुनुहुन्छ, अन्य विभिन्न पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले टेनिसै बुझ्नुभएको छैन त त्यसो भए?
मलाई चाहिँ त्यस्तो लाग्छ अब मेरो यो कन्टेक्समा हेर्दाखेरि चाहिँ होइन।
के के कारणले किन त्यस्तो लाग्यो एउटा खेलाडीलाई?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो अब एउटा चाहिँ it's just एउटा स्टेटसको लागि हुन्छ नि, अब सङ्घमा बस्नु भनेको एउटा हुन्छ नि अब स्टेटस। अब प्यारेन्ट्सहरू पनि धेरै इन्भल्भ छ है, अनि अब प्यारेन्ट्सले त अभियसली आफ्नो बच्चाको लागि अब हुन्छ नि होइन, अब कसरी हुन्छ अब आफ्नो बच्चाको लागि जे पनि उ गर्नु खोज्छ होइन। अनि अब त्यस्तो फेभरिटम छ जस्तो लाग्छ मलाई चाहिँ यहाँ नेपालमा। अब मलाई फिल भएको, म नेपाल पनि धेरै बस्दिनँ।
भनेपछि खेलाडीकै पेरेन्ट्सहरू सङ्घभित्र हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि सङ्घभित्र आफ्नो आफ्नो खेलाडीहरू इन्ट्रेस्टहरूलाई लिएर मात्रै पिक गरिन्छ, यही हो कुरो?
इन्ट्रेस्ट मलाई चाहिँ यस्तो लाग्छ। किन भन्दाखेरि मेन चाहिँ के भन्दाखेरि बेस्ट प्लेयर खेल्नु पऱ्यो होइन नेपालबाट होइन, जस्तै होइन अब जे जोसुकै होस् होइन, if a person is deserving होइन, अब उसले नै चान्स पाउनु पऱ्यो होइन। त्यो मान्छे जहाँ छ के छ अब नेपालमा छैन भने पनि होइन है। तर यहाँ चाहिँ अब धेरै लाइक डिफिकल्टी। अब म प्रो लेभलमा अस्ति डेभिस कपको कुरामा प्रो लेभलमा खेलिरहेको थिएँ, अब गुवाममा गेम थियो मेरो, अब अहिलेसम्म कोही नेपाली खेलेको थिएन। अनि यहाँ चाहिँ मलाई 2-3 दिन अगाडि नोटिस होइन, अब सेलेक्सन खेल्न आउनुपर्छ भन्ने होइन त्यो।
उहाँ गुवाममा आफू कोर्टमा उत्रिराख्दाखेरि मेसेज के आयो भन्दाखेरि सेलेक्सन खेल्नुपर्छ अनि मात्रै डेभिस कपमा सहभागी हुन पाइन्छ भन्ने मेसेज आयो। अनि अनि
हजुर, अनि त्यो अब मेरो आइटिएफ ऱ्याङ्किङ मैले त्यो नखेलेको भएर अब किन भन्दाखेरि धेरै एक्सपेन्सिभ छ। म युटिआर प्रो सिरिज खेलिरहेको थिएँ। अनि अब त्यहाँ चाहिँ त्यो अब अहिले त्यो हुँदाखेरि चाहिँ त्यो भयो, त्यो रिजनले चाहिँ म यो रिसेन्टली अब डेभिस कपमा अब होइन, अब मेरो डिस्पाइट अब त्यो रेकर्ड्सहरू पास, अब मैले कतारको नम्बर 1, यमनको नम्बर 1, मालदिभ्सको नम्बर 1, गुवाम, ब्रुनाई, बारेनको नम्बर 1लाई हामी ग्रुप 5बाट ग्रुप 15वटा देशबाट ग्रुप 4मा प्रमोट हुने बेला पनि अब मैले चाहिँ होइन त्यो अनुसारको केही पनि अब कम्पन्सेसन भनौँ न, अब वान खेल्दा पनि जित्दा पनि अब कतारको नम्बर 1ले चाहिँ अब जस्तै $15,000-20,000 पाइरहेको छ खेलेको होइन, खेलेको मात्रै प्लस बोनस जित्दाखेरिको। अब नेपालबाट चाहिँ होइन है त्यस्तो केही पनि छैन। अनि म
त्यसो भए एउटा कुरा बताउनु न त, यो डेभिस कपकै कुरालाई लिएर गुवाममा खेलिरहेको अभिषेक बास्तोलालाई एक दिन इमेल आउँछ, यदि डेभिस कपमा खेल्ने हो भने सेलेक्सन प्रोसिज्योरबाट गुज्रिनुपर्छ है भनेर आउँछ। तर टाइमको कारणले गर्दाखेरि अभिषेक बास्तोलाले यहाँनिर त्यो क्वालिफायर खेल्न सकेन मात्रै हो कि त्यो क्वालिफायर खेल्नै आवश्यक थिएन?
हजुर, मलाई चाहिँ त्यो आवश्यक छैन जस्तो लाग्छ। किन भन्दाखेरि म चाहिँ होइन मैले अब टाइम एन्ड टाइम म यसलाई प्रुभ गरिरहेको छु। म 15-16देखि म 15 वर्षमा लाइक म एसियन गेम्स खेलेँ। अब म यहाँबाट नेपालबाट हुने सबै छनौटमा अब म वानमा होइन म नेपाललाई रिप्रेजेन्ट गरिरहेको छु हुन्छ नि। अब एउटा प्लेयरको क्याटेगोराइजेसन होइन, अब जस्तै मैले बुझेको अनुसार चाहिँ हजुर र म छनौट खेल्देर छनौट खेल्न त अब एउटा सेन्सको कुरै भएन होइन है। अब यहाँ चाहिँ नेपालको कन्टेक्स्ट चाहिँ अब त्यस्तै छ।
अब यो एनसिसिए डिभिजन 1 युएसएमा त्यसकै कारणले गर्दाखेरि फुल स्कलरसिप पाएर ग्रेजुएट गरेको मान्छे, अब नेपालको टेनिसमा मात्रै होइन अधिकांश खेलाडीमा यो भन्न हामी सङ्घमा यो भन्न हामीले हिचकिचाउनु हुँदैन।
हजुर।
अनेकन सङ्घहरूमा व्यक्तिगत इन्ट्रेस्टहरू हाबी हुने, खेल र खेलाडीभन्दा पनि पावरको एक्सर्साइज गर्नुपर्ने लगायतका इन्ट्रेस्टहरूले गर्दाखेरि नेपालमा खेलकुदको विकास सोचे अनुरूपको हुन सकेको छैन। त्यसबाट टेनिस सङ्घ पनि गुज्रिरहेको नै होला। अनि त्यसरी स्कलरसिप पाएर युएसएमै पढेको मान्छे कहिले लागेन होइन यार अब मेरो त्यहाँ भविष्य छैन, म युएसएमै बसेर यतैको प्रोफेसनल टेनिसबाट अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लागेन कि के हो?
अब त्यो कुराहरू अब अभियसली अब नेपालमा त केही पनि छैन। अब एज अ टेनिस हुन्छ नि एउटा अब एउटा लाइक राम्रो ट्रेनिङ पनि छैन, एउटा फेसिलिटी पनि छैन। त्यही भएर म चाहिँ 14-15 वर्षदेखि नै बाहिर भयो। अनि एउटा अभियसली त्यो फिल त हुन्छ अब जसलाई यहाँ जो नेपालीलाई पनि अब नेपाल बसेर के गर्ने भन्ने सबैको एउटा गोल भनेको बाहिर जाने भन्ने होइन। एउटा नेपालमा होइन अब जे पनि इफिसियन्ट छैन, जे पनि टाइम लगाइदिने, जे कुरामा पनि अब हुन्छ नि अब फोनमा पनि कुरा अब हुन्छ नि एक हप्ता होइन एक महिना लगाइदिने, अब अभियसली त्यो कुराहरू चाहिँ छ। तर मेरो म चाहिँ अब इभेन्चुअली अब यहाँ फ्यामिली मेरो यता पोखरामै हुनुहुन्छ होइन है। अब यो करियर सिधेपछि चाहिँ म यता पोखरामा अब यो कुराहरू चाहिँ अब यो
यो करियर सकिएपछि भने कहिले?
खै अब म अब जहिलेसम्म अब यो मेरो हङ्गर छ टेनिसमा हुन्छ नि, डिजायर छ होइन, म यसलाई अब पर्स्यु गरिरहेको छु होइन। अब मेरो गोल भनेको चाहिँ मलाई चाहिँ I want to be the होइन best player I can be. अब मलाई पनि अझै अझै tennis, there is a lot of tennis in me हुन्छ नि। अब मैले चाहिँ राम्ररी मैले फुल स्केड्युलै खेलेको छैन यो प्रोफेसनल टुरमा। त्यसको लागि चाहिँ अब 30वटाभन्दा बढी टुर्नामेन्ट खेल्नुपर्छ होइन है, वर्ल्ड वाइड अब आफ्नै खर्चमा अब फ्लाइटतिर होटल एनुअल्ली।
यो एनुअल्ली 30वटा भन्दा बढी टुर्नामेन्ट खेल्नुपर्छ के का लागि?
हजुर हजुर,
अनि त्यसपछि के हुन्छ?
त्यो अब 30वटाभन्दा बढी चाहिँ अब 35वटा टुर्नामेन्ट खेल्न मिल्छ। त्यो चाहिँ अब आफ्नै एक्सपेन्समा अब फ्लाइट तिर्यो, होटल तिर्यो, अब सबै हुन्छ नि।
त्यो मैले बुझेँ, जस्तो एनुअली 30वटा खेल्नुपर्छ भन्ने जुन क्राइटेरिया जस्तो बताइयो नि, त्यसले के गर्छ?
ए त्यो क्राइटेरिया भन्नाले त्यो अब जस्तै होइन यस्तो एउटा दुइटा खेल्दाखेरि चाहिँ अब पोइन्ट्स कम भयो।
30वटा खेलियो अरे वर्षमा, अनि त्यसपछि
जस्तै 30वटा खेल्यो भने चाहिँ जति धेरै खेल्यो त्यति धेरै पोइन्ट्स आयो नि त।
ए
अनि अब जति अनि आफूले आफूलाई जति टुर्नामेन्टमा अब पार्टिसिपेट युटिआर अब जो चाहिँ त्यो अब अनि त्यो युटिआर भनेको चाहिँ डिफ्रेन्ट अर्गनाइजेसन हो, आइटिएफ भनेको डिफ्रेन्ट अर्गनाइजेसन हो।
यो पोइन्ट्स भनेको युटिआर पोइन्ट्स हो, त्यो जुन 1 to 16 वाला हो।
अनि जस्तै अब मैले चाहिँ मेरो अब मैले चाहिँ यो आइटिएफहरू खेल्न खोजिरहेको छु धेरै जसो। अनि त्यसमा चाहिँ अब यो वर्ल्ड ऱ्याङ्किङहरू हुन्छ होइन। अनि त्यसले गर्दा चाहिँ अब ठुल्ठुलो गेमहरूमा होइन पार्टिसिपेट हुने अपर्च्युनिटी हुन्छ। जस्तै त्यो 30वटा टुर्नामेन्ट भनेको चाहिँ जति गेम खेल्यो त्यति धेरै ऱ्याङ्किङ पोइन्ट्स आउने हो, अनि त्यति पोइन्ट्स गर्दै ऱ्याङ्किङ पनि बढ्दै जान्छ। अनि खेल्दै खेलेन भने त ऱ्याङ्किङै आउँदैन होइन। अनि त्यही छ।
अब मलाई अभिषेकले एउटा कुरा बताउनुहोस् है, तपाईँले युटिआर लेभलको एउटा प्रोफेसनल सिरिज खेल्नुभयो, अर्को आइटिएफ लेभलको पनि खेल्नुभयो, त्योभन्दा माथि अर्को एटिपी भन्ने हुन्छ होइन, त्यो एटिपी चाहिँ खेल्नको लागि के के गर्नुपर्छ?
हजुर हजुर
जस्तो हाम्रो एटिपी भन्नाले अब विभिन्न ठुल्ठुला ग्रान्ड स्ल्यामहरू नै हुने होइन, त्यो ग्रान्ड स्ल्यामहरूको लागि चाहिँ के हुन्छ बाटो?
हजुर हजुर। हो, तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो होइन। यो आइटिएफहरू, यो आइटिएफ टुर्नामेन्ट छ नि, आइटिएफ टुर्नामेन्टको अब मेन रमा जित्यो भने चाहिँ एउटा एटिपी पोइन्ट्स आउँछ कि एटिपी पोइन्ट्सले चाहिँ के हुन्छ भन्दाखेरि एटिपी ऱ्याङ्किङ आउँछ। जस्तै अब वर्ल्ड एटिपी ऱ्याङ्किङ आयो भने चाहिँ वर्ल्डको 1500 भित्र हुन्छ, 1500 टु लाइक 1700-1800 भनौँ न, रफली कति हुन्छ त्यो आउँछ। त्यो एटिपी ऱ्याङ्किङमा चाहिँ विश्वको टप 200-300 भयो भने चाहिँ बल्ल नि यो युएस ओपन, विम्बल्डनहरूको ग्रान्ड स्ल्याम
मलाई अलिकति सजिलो बनाइदिनुहोस्, यो आइटिएफ ऱ्याङ्किङ र एटिपी ऱ्याङ्किङ छुट्टै हो?
छुट्टै हो हजुर।
ए
आइटिएफ भन्दा पनि ठुलो एटिपी ऱ्याङ्किङ हो कि। अब जस्तै एटिपी ऱ्याङ्किङले चाहिँ, एटिपी ऱ्याङ्किङले नै होइन, एटिपी ऱ्याङ्किङ चाहिँ 200-300 भित्र भयो भने चाहिँ बल्ल यो ग्रान्ड स्ल्यामहरूमा क्वालिजहरूमा खेल्न मिल्छ।
ए
एटिपी ऱ्याङ्किङमा टप 100 भयो भने चाहिँ मेन ड्र कि त्यो क्वालिफिकेसन खेल्नु पर्दैन, मेन ड्रमा यो ग्रान्ड स्ल्यामको मेन ड्रमा खेल्न पाउँछ।
ए
त्यसको लागि चाहिँ अब यो हुन्छ नि गेम खेलिराख्नु पर्ने, कुनै गेम पनि नेपालमा हुँदैन। जस्तै अब म यो आइटिएफ युटिआरहरू होइन, त्यसको लागि चाहिँ अब बाहिरै गएर खेल्नुपर्छ। अब नेपालमा यो गेमहरू भइदिएको भए अब मलाई यो ट्राभल गर्नु पर्थेन हुन्छ नि, अब यहीँ नेपालमै हुन्छ नि, अब होइन आफ्नै बारीमा खेल्न रमाइलो हुन्थ्यो है अब।
आफ्नै बारेमा होइन?
होइन, जस्तै अब के भन्नु लाग्थ्यो भन्दाखेरि अब मान्छेहरूलाई पनि अब हेर्ने अब होइन अपर्च्युनिटी अब होइन के छ प्रो टेनिस कस्तो लेभल भन्ने, अब जस्तै टेनिसकै लागि राम्रो हुन्थ्यो नेपालको।
हो हो हो।
हजुर
यो टेनिस सङ्घको म धेरै प्रोग्रामहरू देख्दिनँ यहाँ नेपालको।
हजुर।
एज लेभलमा केही जुनियर टुर्नामेन्टहरू, सिनियर लेभलमा पनि केही टुर्नामेन्टहरू हुन्छ। जस्तो तपाईँले भने जस्तो यी युटिआर अथवा आइटिएफका यी प्रोग्रामहरू, यी टुर्नामेन्टहरूलाई नेपाल ल्याउनुको लागि नेपाल एलिजिबल छैन कि के हो यो खास चाहिँ कस्तो हुन्छ यो?
होइन, एलिजिबल छ होइन, तर अब अरू जुनियर टुर्नामेन्ट भइरहेको छ होइन। अब जुनियरमा चाहिँ अब जुनियर भइरहेको छ, जुनियर छ
फ्यासिलिटिजहरू छैन कि हामीसँग, त्यस्तो कोर्ट छैन?
आइटिएफ जुनियर टुर्नामेन्ट अस्ति नै आइटिएफ जुनियर टुर्नामेन्टहरू भइरहेको छ, एभ्री इयर हुन्छ। अब यो प्रो सिरिज चाहिँ उनीहरूले अब ट्राई नै गरेको छैन अब होइन। अब ट्राई नै नगरेपछि त कसरी थाहा हुन्छ त नि। अब जस्तै हुन त हुन्छ, तर अब यसको लागि फाइनेन्सियल्ली पनि अब कति $15,000-20,000 अब जति स्पोन्सरहरू होइन, अब स्पोन्सरहरू ल्याउन सक्नु पऱ्यो अब हुन्छ नि $15,000-20,000। अनि त्यसपछि गर्न सकिन्छ, तर जे होस् अब
किन गरिरहेको छैन?
अब त्यो मलाई पनि थाहा भएन त्यो के छ अब त्यहाँ हुन्छ नि अब।
ल ठिक छ अभिषेक, अब मैले कतै कतै सुनेको थिएँ क्या, अभिषेक बास्तोला भन्ने एउटा यस्तो नेपाली टेनिस खेलाडी छ जो चाहिँ यति पागल छ यो खेलको लागि, ऊ आफ्नै खर्चमा, फेरि पेरेन्ट्सको पनि ठुलो हात होला, पेरेन्ट्स यति प्यासनेट छ छोराको यो लगावप्रति, जति छोरा एनर्जेटिक छ उति नै पेरेन्ट्स पनि एनर्जेटिक छ र अभिषेक बास्तोला यो वर्ल्ड टुरहरूका विभिन्न सिरिजहरूमा गएर खेल्न पाइरहेको छ।
हजुर
यो क्रममा मैले सुनेको, म गलत पनि हुन सक्छु, मलाई सच्याइदिनु होला, तपाईँले आफ्नै व्यक्तिगत 5 करोड नेपाली रुपियाँभन्दा बढी खर्च गरिसक्नुभयो अरे विभिन्न वर्ल्ड टुर गर्दाखेरि,
हजुर।
साँचो हो कि होइन यो के हो?
अब अप्रोक्सिमेटली अब त्यो नम्बर चाहिँ थाहा छैन मलाई, तर जे होस् टेनिसमा अब धेरै खर्च भइसकेको छ होइन, हुन्छ नि। अब खर्च भन्दा नि अब इन्भेस्टमेन्ट हो। मैले अब जस्तै कलेज स्कलरसिप पाएँ अब होइन, वर्षको किनभने $80,000 जस्तो अब त्यो मलाई हुन्छ नि स्कुलमा अब मैले 5 वर्षको लागि 80,000 टाइम्स 5 अब स्कलरसिपमा एनसिडब्ल्यू डिभिजन 1 अब सेन्ट मेरिज कलेजमा मैले केही पे गर्नु परेन।
यो युएसको स्कलरसिप हो, एनसिसिए डिभिजन 1।
जस्तै अब हाम्रो वर्ल्ड क्लास कोचिङहरू थियो होइन, कोचेसहरूदेखि लिएर अब टेनिस एकदमै एक्सपेन्सिभ गेम हो। अब जस्तै अब होइन यसमा चाहिँ मेन कुरा ट्राभलिङ, कोचिङ, अब स्पेसली अर्लियर स्टेजेस भनौँ न, अब 14-15 वर्षको एजमा चाहिँ होइन एउटा राइट लर्निङ कर्भ एकदमै हाई छ होइन।
त्यसमा चाहिँ मलाई एउटा मेरो फ्यामिलीले अब एउटा सपोर्ट गरिदिनु भयो। जस्तै अब मेरो ड्याडले अब होइन जग्गै बेचेर मलाई अब यो त्यो 14-15 वर्षको बेला अब म थाइल्यान्ड टेनिस स्कलरसिप पाएर म थाइल्यान्ड ट्रेनिङ गर्नु गएँ। त्यसपछि म स्पेन गएँ। अनि त्यसपछि अब विभिन्न टुरहरूमा होइन, अब अप्रोक्सिमेट नम्बर चाहिँ अब मलाई होइन थाहा छैन, तर जे होस् एकदमै अब
यो मैले भनेको अङ्क कति तलमाथि हो?
अब खै अब मैले अब 14 वर्षदेखिको एजमा अब tennis as a tennis professional खेल्ने हो, ट्रेनिङ राम्ररी ट्रेनिङ गर्ने हो भने केही नभए भने वर्षको यस्तै अब यताउता गर्दाखेरि होइन 50-60 हजार डलर युएस डलर होइन 14-15 वर्षको एजबाट नै खर्च हुन्छ। अब त्यसमा पनि अब कहाँ छौ, अब लाइक युएस हो कि अब युएसमा चाहिँ लाइक अब सबै कुराहरू महँगो छ होइन, युएस अलिक एक्सपेन्सिभ छ, युरोप अलिकति सस्तो छ है।
फेरि ठिक छ, यो अङ्क बताउन नखोजिरहेको म बुझिरहेको छु इन्डिरेक्टली होइन। घर पोखरा, महेन्द्र पुल, बुवा मम्मी उतै हुनुहुन्छ।
हजुर हजुर
छोरा चाहिँ पोखराको एउटा कोठामा बसेर इन्टरनेटमा बसेर कहाँ कहाँ के के टुर्नामेन्टहरू छ भने सर्च गरिरहेको छ, विभिन्न एम्बेसीहरूमा भिजाको लागि ट्राई गरिरहेको छ, भिजा फीहरू तिरिरहेको छ, तर त्यही भिजा फी तिरे पनि कहाँ चाहिँ सबैभन्दा राम्रो त्यहाँ जान्छ, त्यो भिजा फीको पैसा गयो त्यसपछि।
हजुर हजुर। अब म जस्तै म गएन भने अस्ति मैले थाइल्यान्डको भिसा हानिरहेको थिएँ, अब म अब केही भएन, के अपर्च्युनिटी थाइल्यान्ड जान पाएन, जे होस् अब थाइल्यान्डको भिसा।
अब आमा बुवाले पनि ठुलो सहयोग गर्नुभएको छ नि, आमा बुवा पनि त्यो एनर्जी र प्यासन नभएको भए अभिषेक बास्तोला अहिले जुन स्टेजमा छ, जहाँ जहाँ गएर खेलिरहेको छ, त्यो सम्भव हुन्थेन नि।
हजुर हजुर। हो, अभियसली अब प्यारेन्ट्सले मलाई अब मेरो प्यारेन्ट्सले अब यो नगरेको भए चाहिँ, सपोर्ट नगरेको भए चाहिँ अब म लाइक 14-15 वर्षबाटै टेनिस खेल्थेन होला।
कस्तो कस्तो कुराहरू सेक्रिफाइस गर्नुभएको छ पेरेन्ट्सले यो स्टेजसम्म पुर्याउनको लागि अभिषेक बास्तोलालाई?
अब अभियसली म चाहिँ
फाइनेन्सियल कुरो सबैभन्दा ठुलो हुन्छ नि, टेनिस त महँगो खेल पनि हो।
अब त्यो एउटा त अपर्च्युनिटी दिनुभयो होइन है। त्यसपछि अब मलाई अब एउटा लभ हुन्छ नि, एउटा प्यासन। अब म कति बच्चैदेखि नै म खासै घरै बसेको छैन, म बोर्डिङ स्कुल गएँ। त्यसपछि अब हुन्छ नि फ्यामिलीसँग त्यति टाइम बिताएको पनि छैन होइन। जस्तै अब एज अ प्रो करियर चाहिँ त्यो कुराहरू भयो। अनि अब टेनिसले त अब होइन, अब नेपालको स्पोर्ट्स कन्टेक्समा त अब खेलेर त लाइक केही अब एउटा रेकग्निसन अब एउटा हुन्छ नि ऊ हो, तर केही अब फाइदा त छैन। तर मैले चाहिँ यो जहाँ जहाँ होइन अब जस्तै यो एक्सपिरियन्सहरू हुन्छ नि, अब उहाँहरूले त्यो सेक्रिफाइस नगरिदिएको यो इन्डियन वेल्सदेखि अब यो एसियन गेम्स, डेभिस कप हुन्छ नि, म अब टेनिसै खेल्थेन होला अहिलेको दिनमा।
अलिकति अङ्कमा बताइदिनु न के के कुराहरू किन भन्दाखेरि आउने पुस्तालाई मोटिभेट हुन आवश्यक छ। किन भन्दाखेरि नेपालका हरेक खेलकुदमा राज्यको त्यति राम्रो लगानी छैन, टेनिसमा त झन् छँदै छैन भन्दा पनि हुन्छ होइन।
हजुर हजुर
खेलाडीहरू विशेष गरी तपाईँ जे गर्दै हुनुहुन्छ आफ्नै फाइनेन्सियल स्ट्रेन्थमा गर्दै हुनुहुन्छ, तपाईँको फाइनेन्सियल ब्याकअप स्ट्रङ छ र तपाईँ यो सबै गर्दै हुनुहुन्छ।
हजुर
तर जो टेनिसको स्किलमा राम्रा छन् तर फाइनेन्सियल ब्याकअप त्यति राम्रो छैन, ती खेलाडीहरूलाई त गाह्रो छ नि आउनको लागि भने तपाईँले बताइदिनुहोस् त, तपाईँले अहिलेसम्म के के फाइनेन्सियल्ली के के कुराहरू सेक्रिफाइस गर्नु पर्यो,
हजुर। फेरि भन्नु त मैले बुझेन कस्तो।
खोलेर बताइदिनुहोस्। जस्तो कि मैले 5 करोडको हाराहारीमा तपाईँको लगानी भइसक्यो भनेर भने त्यो सही हुन्छ कि गलत हुन्छु म?
हजुर हजुर हजुर। अप्रोक्सिमेटली त्यति लाइक सही नै होला। अब हुन्छ नि बच्चैदेखिको एउटा लाइक रफ क्यालकुलेसन गऱ्यो भने चाहिँ अब हुन्छ नि त्यसमा पनि अब मैले लाइक अब टेनिसबाट पनि अलिअलि अब हुन्छ नि टुर्नामेन्टहरूमा यताउता उ गरिरहेको छु। अब जस्तै मैले यसै अब टेनिस अब
कमाइ कति हुन्छ, जान्छ कति?
जस्तै म अब
कमाइ हुँदैन यो टुर्नामेन्टहरूमा भाग लिँदाखेरि, किनभने टेनिस त पुरस्कार राशिको हिसाबले सबैभन्दा राम्रो खेल भनिन्छ नि।
हो जस्तै अब यो डेभिस कपहरूमा जित्दाखेरि त केही अनुसारको कम्पन्सेसन हुनुपर्ने हो। जस्तै मैले भने अब कतारको नम्बर वानलाई जितेँ मैले, उसले अब $20,000 पाइरहेको छ खेलेको। अब बारेनको नम्बर वानले अब $15-20 हजार प्लस हुन्छ नि, अब एभ्री स्यालेरी हुन्छ एभ्री मन्थ एसोसिएसन, अब गभर्मेन्ट I don't know केले हो अब स्पोन्सरसिपहरू, तर नेपालमा चाहिँ त्यो कल्चर छैन होइन।
उसको एसोसिएसनले।
अनि त्यसले गर्दा पनि प्लेयरहरूलाई धेरै गाह्रो छ होइन, सबै अब आफ्नै खर्चमा हो। अब सङ्घहरूले पनि त्यस्तो केही इन्ट्रेस्टै छैन प्लेयरलाई कसरी हेल्प गर्ने भन्ने त्यो कुराहरू होइन। अनि सबै जे होस् अब त्यो यो फाइनेन्सियलले गर्दा चाहिँ अब नेपालमा खेल्न चाहिँ फाइनेन्सियल्ली त्यस्तो केही पनि चाहिँदैन। यहाँ त अब गएर खेल्नु, अब यो प्रोफेसनल्ली खेल्न चाहिँ सबै
तर तपाईँको बुवाले यति सहयोग गर्नुभयो अरे भन्दाखेरि तपाईँको त हुन त धेरै टुक्रा जग्गा होला नि, त्यो टुक्रा मध्येको एउटा जग्गा पनि बेचेर तपाईँलाई खेलाउनु भयो अरे, त्यति धेरै सेक्रिफाइस गर्नुभयो अरे तपाईँको बुवाले भन्ने सुनेको छु, हो कि होइन यो चाहिँ बताउनुहोस् न।
हो। ओ त्यो चाहिँ अभियसली डेफिनेटली अब होइन, ऋणै लिएर भए पनि मलाई अब एउटा इन्ट्रेस्ट मेरो देखेर अब उहाँले चाहिँ अब जग्गा अब एउटा होइन धेरै जग्गा बेच्नु भयो होला होइन, अब जस्तै होइन, अब त्यो पनि एउटा मेरो लागि अब ग्रेटफुलको अपर्च्युनिटी हो कि अब जस्तै प्यारेन्ट्सले अब बिलिभ गरेर होइन अब मलाई टेनिसमा त्यसरी सपोर्ट गरिदिनु भएको होइन।
धेरै जग्गा।
अब जस्तै अब होइन, किन भन्दाखेरि नेपालमा त लाइक कामै छैन नि, लाइक एज अ स्पोर्ट्स अब के स्यालेरी पनि कम हुन्छ फुटबल प्लेयरहरूको होइन।
ल अब त्यसो भए अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ हाम्रो राज्यलाई, टेनिस सङ्घहरूलाई, ताकि तपाईँको पनि अब त करियर बाँकी नै छ, आउने जेनेरेसनलाई पनि हेल्प हुनको लागि कस्तो खालको हेल्प हुनु पर्यो, के गरिदिनु पर्यो?
अब मैले देखेको चाहिँ अब एटलिस्ट अब बेस्ट अब सबैलाई हेल्प गर्ने होइन कि अब लाइक हुन्छ नि, अब जसले चाहिँ अब लाइक आफूलाई प्रुभ गरिसकेको छ, अब टपमा छ हुन्छ नि, जस्तै अब सबै स्पोर्ट्समा होइन, जस्तै टेनिस होस्, बास्केटबल, फुटबल, फाइटिङ होइन, यो सबै क्रिम टप प्लेयरलाई चाहिँ जस अब दिन बेसिक होइन सबै कुराहरू, अब जस्तै अब कहीँ खेल्न गएको छ, अब जस्तै फ्लाइटको एक्सपेन्सेसहरू, होटलको एक्सपेन्सेसहरू, किन भन्दाखेरि अब एज अ नेपाल हामी स्पोर्ट्स भनेको त एउटा होइन विश्वलाई चिनाउने ऊ हो होइन। अब जस्तै यहाँ चाहिँ नेपालमा चाहिँ त्यो प्लेयरको खासै भ्यालु नै छैन हुन्छ नि, टेनिस हो कुनै पनि स्पोर्ट्समा खासै प्लेयरलाई अब अहिले क्रिकेटमा अलिकति ऊ भइरहेको छ होइन। अनि अब हाम्रो टेनिसमा चाहिँ प्यासनेट मान्छे नै छैन कि अब जस्तै अब प्यासनेट मान्छेहरू भयो भने जस्तै अलाइन हुन्छ, अब टेनिसै नबुझेको मान्छेहरू बसिरहेको छ अनि जस्तै राज्य सङ्घलाई चाहिँ अब जस्तै क्रिम टप प्लेयरहरूलाई चाहिँ हेल्प गर्नु पऱ्यो उहाँहरूले, अब जेसुकै हुन्छ कसरी हुन्छ, किन भन्दाखेरि ट्याक्सबाट छ, अभियसली गभर्मेन्टबाट पैसाहरू हुन्छ होइन, अनि त्यो एज एनी एज होस् होइन है, सानैदेखि हेल्प गऱ्यो भने चाहिँ त्यो कल्चर बिल्ड भयो भने चाहिँ होइन अझै नेपालको स्पोर्ट्स धेरै माथि जान्छ। नत्र अझै स्पेसली इन्डिभिजुअल स्पोर्टमा त एकजनाले हो इन्भेस्टमेन्ट हुन्छ नि। अब जस्तै त्यही भएर पनि म टेनिस खेलिरहेको, किन भन्दाखेरि मेरो पर्सनालिटी अब मलाई चाहिँ होइन म पर्सनालिटीले टेनिस सुट हुन्छ, टिम स्पोर्ट्स चाहिँ मलाई त्यति सुट हुँदैन होइन है। त्यही हो, जस्तो क्रिम प्लेयरहरू, क्रिम टप प्लेयरहरूलाई चाहिँ जे होस् फुल्ली सपोर्ट गरिदिनु पऱ्यो, त्यही हो।
ल हुन्छ, अब अभिषेक बास्तोलाले आफ्नो इन्डिभिजुअल इफर्टमा नेपालको झन्डालाई नै बोकेर वर्ल्ड म्यापमा जे जस्तो प्रयास गरिरहेको छ टेनिस माध्यमबाट, त्यो अझै सफल हुँदै जाओस्।
हजुर हजुर
ओलम्पिक खेल्ने सपना होला, त्यो पनि पुरा होस्। एटिपीसम्म पुग्ने सपना होला, उमेर अझै बाँकी छ नि त, त्यो पनि पुरा होस्।
हजुर
र नेपालको टेनिसमा आफ्नो खेलाडी करियर सकिसकेपछि कुनै पनि रूपमा हामीले देख्न पाइरहौँ।
हजुर हजुर
आइदिनु भयो, धेरै धन्यवाद।
हस् ल, thank you for having me.
दर्शकवृन्द, आजको प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev.